नमस्कार, तपाईको लोकसेवा सारथी लोकसेवा विथ टङ्क युट्युब च्यानलमा म सञ्चालक टङ्कनारायण श्रेष्ठ सम्पूर्ण दर्शक साथीहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज मैले यहाँहरूको लागि नेपालमा आर्थिक वर्ष 49-50 सालदेखि लागू भइरहेको गरिबमुखी समुदायमा आधारित कबुलियती वन कार्यक्रमको श्रव्य दृश्य वृत्तचित्र लिएर आएको छु र हामीलाई सो वृत्तचित्र निर्माता तथा निर्देशक नारायण अधिकारीज्यूबाट सौजन्य स्वरूप प्राप्त भएको हो। सो वृत्तचित्रबाट यहाँहरूले नेपालमा कबुलियती वन विकास कार्यक्रम किन लागू भयो, यो कार्यक्रमको सम्भागहरू के के हुन्, यो कार्यक्रमबाट के के उपलब्धिहरू प्राप्त भइरहेका छन् र यो कार्यक्रमले वन वातावरणको संरक्षण र गरिब जनताको जीविकोपार्जन सुधार अथवा गरिबी न्यूनीकरणमा के कति योगदान र कसरी योगदान पुर्याइरहेको छ भन्ने विषयमा प्रष्ट हुन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि, यो श्रव्य दृश्य सामग्री हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्नेछ त्यो कुरा हाम्रो यस भिडियोको तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अब हामी सोही वृत्तचित्र श्रव्य दृश्य हेरौँ र हेरिसकेर आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा लेख्नुहुनेछ भन्ने आशा गर्दै अब हामी सबैजना सो वृत्तचित्रको अवलोकन गर्नतिर लागौँ। हस्त, सो वृत्तचित्र अब प्रस्तुत छ।
हरियो वन नेपालको धन केही दशक अघिसम्म निकै चलेको भनाइ हो यो। जुन समय झन्डै 70% भूभाग जङ्गलले ढाकेको थियो। तर दिन सधैँ यस्तै रहेन। पहाडी क्षेत्रमा पूर्वाधार विकासको अभाव, गलत भूउपयोग नीति, बढ्दो जनसङ्ख्या अनि वन राष्ट्रियकरणको उद्देश्य अनुरूप कार्यक्रम सञ्चालन नगरिँदा वन फडानीले तीव्रता पायो र विशेषतः मध्य पहाडी क्षेत्रका डाँडाकाँडा नाङ्गिँदै गए। वन विनाशसँगै बाढी पहिरो, अतिवृष्टि, अनावृष्टि जस्ता समस्याहरू थपिए, जसबाट जोगिन पहाडबाट तराई बसाई सराईको प्रक्रिया सुरु भयो। सम्पन्न र हुने खाने त समतल भूभागतिर ओर्लिए, तर विपन्न कहाँ जानु? उनीहरूको थप दबाब वनले झेल्नु पर्यो। मध्य पहाडी क्षेत्रको वन नाङ्गिँदै गयो, गरिब अझ गरिब बन्दै गए। पहाडी क्षेत्रको बढ्दो वन विनाश र बिग्रदो वातावरणलाई सुधार्न सरकारले जनसहभागिताबाट वन व्यवस्थापन गर्न सामुदायिक वनको अवधारणा अगाडि ल्यायो। सामुदायिक वनको अवधारणाले वनको विकासमा निकै ठूलो प्रगति हासिल गर्यो अनि उल्लेखनीय रूपमा जनसहभागिताको वृद्धि गर्यो। तर यस कार्यक्रमले पनि समाजका गरिब, निमुखा र विपन्न वर्गको जीविकोपार्जनमा कुनै सुधार ल्याउन सकेन। सरकारले वनको व्यवस्थापन एवं गरिबी निवारणलाई संयोजन गर्दै वातावरणीय सुधार र विपन्न वर्गको जीविकोपार्जनलाई सरल बनाउने उद्देश्यका साथ कबुलियती वन विकास कार्यक्रम सुरु गर्यो। हैसियत कम भएको वन क्षेत्रको सुधार र विपन्न वर्गको आय आर्जनमा सहयोग पुर्याउने मूलभूत उद्देश्यका साथ करिब 15 वर्षअघि नेपाल सरकार र कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोष आइफाडको आर्थिक सहयोगमा पहाडी कबुलियती वन तथा चरन विकास आयोजनाको नामबाट सञ्चालित कार्यक्रमलाई संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठन एफएओले सुरुको वर्षदेखि नै प्राविधिक सहयोग दिँदै आएको छ। हाल आयोजना विस्तारित हुँदै कबुलियती वन तथा पशु विकास कार्यक्रममा रूपान्तरण भएको छ भने अहिले एफएओले कार्यक्रमलाई प्राविधिक दक्षता अभिवृद्धिको लागि सहयोग दिइरहेको छ।
जुन जग्गा छैन जनताहरूको, त्यो नभएका जनताहरूलाई त्यहाँ गरी खाने केही एउटा भएको छ। त्यसपछि हामीहरूले विभिन्न इनपुटहरू दिन्छौँ यो प्रोग्रामबाट, जस्तो बाख्रा प्रत्येक घरतिर दुईवटा दिन्छौँ, त्यसपछि फलफुलका बेर्नाहरू दिन्छौँ, तरकारीका बेर्ना दिन्छौँ, त्यसपछि अरू चाहिँ ट्रेनिङको प्याकेजहरू छ। ट्रेनिङको प्याकेजले गर्दाखेरि उनीहरूलाई एम्पावरमेन्ट गराउँछौँ। र सबभन्दा मुख्य कुरो के भने जुन घाँस र दाउरा महिलाहरूले कलेक्ट गर्ने भनेर धेरैजसो ठाउँमा चाहिँ महिलाहरूले नै त्यसलाई चाहिँ सङ्कलन गर्नेछ। महिलाहरूले त्यो घाँस र दाउरा सजिलोसँग पाउने बित्तिकै उनीहरूको 2 देखि 2.5 घन्टा प्रतिदिन प्रति घरधुरी चाहिँ कम भएको छ त्यो वनमा जाने। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ घरमा केटाकेटीसँग बस्न पाउने अथवा चाहिँ अन्य कामहरू गर्न पाउने भएको छ। त्यसले चाहिँ धेरै ठुलो इम्प्याक्ट ल्याउन सक्ने देखिएको छ। साथसाथै अब जुन दुईवटा बाख्री प्रत्येक घरधुरीमा दिएका छौँ, अब 1.5 वर्षभित्रमा दुईवटाबाट 13वटासम्म भएको देखिएको छ र उनीहरूले चाहिँ प्रत्येक वर्ष 3वटादेखि 4वटा बाख्रा खसीहरू चाहिँ बेच्न सक्ने भएका छन्। त्यसले गर्दाखेरि उनीहरूको जुन गरिबी साह्रै खान नपाउने स्थितिबाट चाहिँ केही राहत मिल्ने चाहिँ देखिएको छ।
नेपालमा करिब 31% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको भए तापनि ग्रामीण क्षेत्रमा बसोबास गर्ने 51% भन्दा बढी जनता गरिब रहेको तथ्याङ्कले देखाएको छ। यसमध्ये पनि 15% जनसङ्ख्या अति विपन्न वर्गमा पर्दछन्। विपन्न वर्गलाई कबुलियती वन तथा पशु विकास कार्यक्रमले हैसियत कम भएको वन 40 वर्षसम्मको लागि कबुलियती नामा गरी समूह गठन गरी हस्तान्तरण गर्ने गर्दछ। कार्यक्रमको मूलभूत उद्देश्य भनेको हैसियत कम भएको वन क्षेत्रको जमिनमा हरियाली कायम गर्ने अनि वनको माध्यमबाट विपन्न वर्गको जीविकोपार्जनमा सुधार ल्याई गरिबीबाट मुक्ति दिलाउनु हो। कबुलियती वन कार्यक्रम नेपालका विभिन्न जिल्लाहरूमा सञ्चालित भए तापनि कबुलियती वन तथा पशु विकास कार्यक्रम भने मध्य पहाडी क्षेत्रका 22 जिल्लामा सञ्चालित छ, जसले 4,80,000 घरधुरीका जनसङ्ख्यालाई लक्षित समुदाय मानेको छ। कबुलियती वन तथा पशु विकास कार्यक्रममा मुख्य चारवटा सम्भागहरू रहेका छन्, जसमा पहिलो छ कबुलियती वन तथा समूह गठन, दोस्रो पशु विकास, तेस्रो ग्रामीण वित्तीय सेवा र चौथो व्यवस्थापन र समन्वय। कबुलियती वन बनाउन प्राथमिकतामा परेका गाउँ विकास समितिभित्र वन कार्यालयका रेन्जरहरूले जेटीएको सहयोगमा प्राथमिकतामा परेका समुदायको गरिबीको स्तरको स्थलगत रूपमा जाँच गर्ने, गाविस स्तरमा बैठकहरू गर्ने, हैसियत कम भएको वन क्षेत्रको आकार र स्थितिको यकिन गर्ने जस्ता कार्यहरू गर्दछन्। यसपछि सुरु हुन्छ कबुलियती वन समूहको गठन प्रक्रिया। धेरै ठाउँमा कबुलियती वन समूह गठन गर्नु पूर्व समुदायलाई त्यसबाट पुग्ने फाइदाबारे बुझाउनै पर्छ, नत्र परम्परागत रूपमा कम हैसियत भएको वनको जग्गा प्रयोग गर्दै आएका वर्गहरूबाट यसको विरोध हुन सक्छ। यसलाई सम्बन्धित वन र पशु सेवा कार्यालयका कर्मचारीले राम्ररी बुझेका छन्। यसैले नयाँ कबुलियती वन समूह गठन गर्नु पूर्व कर्मचारीहरू कबुलियती वनको फाइदा बुझाउन सम्बन्धित क्षेत्रमा जाने गर्दछन्। कम हैसियत भएको वन क्षेत्रभित्र घाँस, बोट बिरुवा, फलफुल लगाउँदा वन क्षेत्रको हैसियत सप्रन्छ। वन क्षेत्रभित्र लगाइएको पोसिलो घाँस खुवाई पशुपालन गर्न सकिन्छ। फलफुल, जडीबुटी खेतीबाट आम्दानी बढाउन सकिन्छ। यसैले कबुलियती वन कार्यक्रमबाट वनको हैसियत सपार्दै आय आर्जन समेत राम्ररी गर्न सकिन्छ भनेर सम्बन्धित कर्मचारीहरू समुदायलाई कुरा बुझाउँछन्। समुदायले कुरा बुझेपछि उनीहरू कबुलियती वन बनाउने कुरामा सहमत हुन्छन्। यसपछि आर्थिक अवस्था कमजोर रहेका र वन क्षेत्र नजिकै बसोबास गर्ने विपन्न समुदायबाट कबुलियती वन समूह गठन हुन्छ। समुदायका सम्पूर्ण विपन्न वर्गलाई समेट्न सक्ने क्षेत्र भएको ठाउँमा त कबुलियती वन बनाउन सजिलो हुन्छ, तर वन क्षेत्र कम भएको र विपन्न वर्गको सङ्ख्या धेरै भएको ठाउँमा समूह गठन गर्दा कहिलेकाहीँ अलि अप्ठ्यारो पर्छ।
यस्तो बेला कबिलती वन नजिकै बस्ने व्यक्तिहरूको भेला गराइन्छ र भेला भएका व्यक्तिहरूले आफ्नो गाउँमा सबैभन्दा विपन्न वर्ग को छन् छुट्याउने काम गर्दछन्। कबिलियती वन समूह गठन गर्दा विशेषतः महिला घरमुली भएका विपन्न, दलित र जनजातिलाई प्राथमिकता दिने गरिन्छ। कबिलियती वन समूह गठन पश्चात कबिलियती वनका कार्ययोजना बनाउने, कबिलियती वन समूह दर्ता गर्ने र सम्बन्धित समूहलाई कबिलियती वनको प्रमाणपत्र हस्तान्तरण गरिन्छ। कबिलियती वन तथा पशु विकास कार्यक्रम विपन्नताले घेरिएका जनताको लागि ल्याइएको कार्यक्रम हो। धेरै ठाउँमा समाजका सम्पन्न वर्गले गरिबहरूको लागि ल्याइएको यो कार्यक्रमलाई सहयोग गरेका छन्, तर कतिपय ठाउँमा भने स्थिति भिन्नै छ। डोटी जिल्ला उडीतोलामा रहेको मालिका कबिलियती वनको कथा यस्तै छ। अत्यन्तै विपन्न दलित वर्गलाई समेटेर गठन गरिएको कबिलियती वन समूहलाई सुरुमा त समाजका उपल्लो वर्गले सहयोग गरे, तर वर्षदिनभित्रै नाङ्गो उजाड क्षेत्रमा घाँस, बिरुवा र फलफुलका बोटहरू हुर्कन थालेपछि भने माथिल्लो वर्गले समूहका सदस्यहरूलाई काम गर्न दिएनन्। वर्षदिनभरिको मेहनत त्यत्तिकै खेर जान थालेपछि समूहका सदस्यहरूमा निराशा छाएको छ।
अगाडि यो कुरीको झाङमा हामी क्या लाग्ने, हामी सक्दैन, तिमीहरू दलितको लागि आया भनेर हाम्रो गाउँको मान्छेले पनि अब गया दलितहरूले पनि त्यो बुनमा तिमी गर तिमी खायो भनेर हामीलाई उनीहरूले दिएर हामीले बनायौँ। अहिले उनीहरूले हामीमाथि विवाद गरेर अहिले त यति फाइदा हुनु रहेछ, यिनीहरूलाई त फाइदा हुन लाग्यो, हामीभन्दा अघि त बढ्न लाग्यो, यिनीहरूको त अलि हामीभन्दा अघि त भएर हामीलाई मान्छे नगर्नेसम्मका हुने हुने यिनीहरू भनेर उनीहरूले विवाद गरेर हामीलाई बिचमा अब हाम्रो साउनको महिनादेखि बुनमा पनि अब बुनको इच्छा धेरै छ, बुन छुट्टिन नि पिँढ पनि धेरै परेको छ हामीलाई। उनीहरूले यस्तो उनले विवाद गर्दा नि अहिले अब हामीलाई पनि नराम्रो लागेको छ, त्यो बुन हुने कि नहुने भनेर त्यति चिन्ता छ।
यिनलाई पछाडि पछाडि हर्ला भन्ने सोच यिनीहरूको भयो। अब हम पनि हजुर अब अहिले दुई कुरा तुमबाटै सिक्यौँ, दुई कुरा हजुरबाटै सिक्दा छु, दुई कुरा उनबाटै सिक्दा छु। हम पनि अहिले जान्ने अब भन्नु त सर हामी लाटाका लाटा कसरी हुने त, हामीले पनि अहिले कुरा सुनेको हुने त हामीले पनि भन्नु पर्यो। अब सुनेको कुरा हम पनि उनलाई जवाब दिन लाग्यौँ। त्यहाँ भएर तिनीहरू अब यिनीहरू व्रत हुन लाग्या, यिनीहरूलाई जसरी भए पनि अझ यिनलाई पछाडि पर्दछ भन्ने यिनीहरूको सोच छ सर।
कबिलियती वनको अर्को महत्त्वपूर्ण पाटो भनेको सामाजिक परिचालन हो। समूहका सदस्यहरूलाई जागरुक, कामप्रति लगनशील र समूहलाई सशक्त बनाउन सामाजिक परिचालनले जोड दिने गर्दछ। समूहका सदस्यहरू र समूहहरू अधिकांश विकट ठाउँमा रहने हुनाले त्यस्ता ठाउँहरूमा नियमित अनुगमन गर्न गाह्रो हुन्छ। यसैले कबिलियती वन समूह भित्रैका उस्तै आर्थिक हैसियतका र समूह नजिकै बसोबास रहेका महिलालाई आवश्यक तालिम र सिप प्रदान गरी समूह परिचालिकाको जिम्मेवारी दिने गरिन्छ। यस्ता समूह परिचालिकाले समूह गठन भएको 3 वर्षसम्म कुनै पनि समूहलाई सघन रूपमा सहयोग पुर्याउँछन् भने अन्य 2 वर्ष आवश्यक परेमा सहयोग पुर्याउँछन्। समूह परिचालिकाहरू समूहभित्रकै उस्तै आर्थिक हैसियतका र समूह नजिकै बसोबास रहेका कारण समूहका सदस्यहरूलाई परेका अप्ठ्यारोलाई सुल्झाउन सजिलो पर्दछ। समूह परिचालिकाहरूले समूहलाई सदा सक्रिय र सशक्त बनाउने, समूहका सदस्यहरूको दक्षता अभिवृद्धि गर्ने र अन्य सरोकारवाला निकायसँग समन्वय गराउने काम गर्दछन्।
अलिकता नौलो मान्छे गएपछि चाहिँ डर लाग्ने महसुस थियो त्यहाँको चेपाङहरूलाई। पछि कपिलती वन कार्यक्रम गएपछि अब विभिन्न जिल्ला वन कार्यालयका, जिल्ला पशु सेवा कार्यालयका सरहरू गएर सम्झाउने र त्यसमा पछि हामी चाहिँ समूह सहयोगी भएपछि हामी आफै त्यहीँको समूह सहयोगी भइसके गएपछि उहाँहरूलाई चाहिँ कपिलती वन भनेको यो हो, बचत गर्नुपर्छ, बैठक बस्नुपर्छ, भोलि बैठक बचतले यहाँ हुन्छ, बचत भोलि हामी कपिलती वनबाट हामी ठुलो सहकारी पनि बनाउन सक्छौँ अन्तर समूहबाट भनेर उहाँलाई सम्झाइ बुझाइ गरेर पहिलाभन्दा चाहिँ केही परिवर्तन आएको छ।
घरबाट बाहिर ननिस्केका महिलाहरू अहिले समूहमा गएर दुई चार कुरा राख्न सक्ने भएका छन्। आफूले आफ्नै पैसाहरू अब एउटा एक पैसा कसैसित माग्न पनि नपर्ने र आफ्नै समूहबाट झिकेर म एउटा काम गर्न सक्छु भन्ने उनीहरूको हौसला पनि बढेको छ। साथसाथै उनीहरूले अब एउटा अक्षर पनि नजाने महिलाहरू अब बैठकमा गएपछि नाम लेख्नुपर्छ भनेर उनीहरू आफू पनि सक्षम भएका छन्।
र बच्चाहरूलाई पनि सफासुग्घरदेखि लिएर घरको खानापिना स्याहार सुसार सम्पूर्ण चिजहरू उनीहरूलाई अब त्यो मिटिङमा गएर थाहा हुन्छ होइन, उनीहरूले अब यस्तो भन्नुपर्छ भन्ने कुराहरू उनीहरूले एकदम हौसला बढेको छ, त्यो पनि गरेका छन्। अनि वनहरू पनि पहिला नाङ्गो जङ्गल भएको ठाउँमा अहिले एकदम हरियाली हुँदै आएको छ, पछि पछि एकदम राम्रो हुन्छ भन्ने आशा पनि लिएका छौँ।
पहिला र अहिलेमा धेरै परिवर्तन आएको छ। पहिला गाउँका महिला दिदीबहिनीहरू कहीँ गएर आफ्नो दुःखहरू पोख्न पाइँदैन थियो भने अहिलेसम्म बसिकन उनीहरूले आफ्नो गाउँको महिलाहरूसँग आफ्नो मनको व्यथाहरू पोख्न पाइन्छ। जस्तै घरमा पनि कति सम्पत्तिहरूको यस्तो काहीँ नजान नदिने, छोरीलाई पढाउन नपाउने हुन्थ्यो भने अहिले सम्म बसिकन छोरीलाई पढाउन पनि सक्नुभएको छ।
कार्यक्रम सञ्चालन भएको जिल्लाका कबुलियती वन समूहहरूको अनुगमन गर्न र परेका अप्ठ्याराहरूका साथै समूहहरूको सूक्ष्म निरीक्षण गर्न प्रत्येक जिल्लामा सामाजिक परिचालन संयोजकको व्यवस्था गरिएको छ। कबुलियती वन पाइसकेपछि समूहका सदस्यहरूले पाएको क्षेत्रभित्र चरीचरण बन्द गर्ने र आगलागी हुन नदिने कार्यबाट जग्गा विकासको काम सुरु गर्छन्। पहिलो वर्षमा समूहका सदस्यहरूले वन तथा पशु सेवा कार्यालयको सहयोगमा छिटो समयमा आम्दानी लिन सकिने विभिन्न उन्नत घाँसहरू, फलफूल र रुखका प्रजातिहरू लगाउने गर्दछन्। कबुलियती वनका सदस्यहरूको मेहनत र लगनशीलताले केही महिना अघिसम्म नाङ्गो देखिने क्षेत्र एक वर्षभित्रै हरियो देखिन थाल्दछ। कबुलियती वनमा लगाइएका कतिपय घाँसहरू 6 महिनाभित्रै तयार हुने भएकाले समूहका सदस्यहरूलाई पशुपालन गर्न सजिलो हुन्छ भने नाङ्गो र केही नभएको वन क्षेत्रमा पनि बिस्तारै हरियाली छाउँछ। केही समय अघिको वनको स्थिति र वनबाट पाएको फाइदाबारे कबुलियती वन समूहका सदस्यहरूको विचार यस्तो छ।
पहिले चाहिँ त्यो वनमा रातो डाँडा थियो हजुर, त्यो अरू घाँस नहुने। अनि त्यस कारणले त्यो यो कब्लिती बनाएपछि यो घाँसहरू लगाएपछि यहाँ चाहिँ यो स्टालो कुक भयो, मेन्डोला भयो, अनि यो चाहिँ धेरै किसिमको घाँसहरू चाहिँ स्टालो कुकहरू अनि चाहिँ यो निप्यारहरू चाहिँ लगाएको छन्। अनि यो हरियाली चाहिँ भएको छन्। यहाँ घाँस चाहिँ प्रशस्त वस्तुलाई चाहिँ घाँसहरू चाहिँ खानिदिनु पाएको छन्। फाइदा चाहिँ एकदम राम्रो भइरहेछन् हजुर। त्यो एकदम हामी टाढो जानु पर्थ्यो पहिले पहिले घाँस काट्नलाई, जङ्गलमा जानु पर्थ्यो, अनि धेरै वस्तु पाल्न सक्ने थिएन, स्थिति थिएन। अनि त्यस कारणले अहिले चाहिँ जुन हामीले यो कब्लिती वनमा यहाँ घाँस लगाएपछि अनि चाहिँ धेरै हामीले वस्तुहरू पनि उपभोग चाहिँ पाल्न सक्यो। दुडा मात्रै पाल्ने, अहिले चाडा पाल्न सकेका छौँ हजुर। हामीले चाडा चाहिँ भैँसी पाल्न सकेका छौँ। चाडा चाहिँ आठवटा चाडा बाख्रा पाल्ने, आठवटा बाख्रा पाल्न सकेका छौँ।
कबुलियती वन नहुँदाखेरि हामी 3-4 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो, घाँस काट्न टाढा पुग्नु पर्थ्यो, आएर भात तरकारी पकाएर खान गाह्रो पर्थ्यो। स्कुल जान भ्याउँ नभ्याउँ हुन्थ्यो, कहिले भ्याउँथ्यो कहिले भ्याउँदैन थियो घाँस काटेर आउँदाखेरिमा। पहिला बाँदर लड्ने भिर जस्तो थियो, बनमारा पट्यार थियो। अहिले त घाँस लगाइदियो, राम्रो भयो। हामीलाई पनि टाढा जानु परेन, नजिकै आएर घाँस काटेर जान भ्याइयो, समयमा गएर खानासाना पकाएर खान पाइयो। धेरै सुविधाहरू भइरहेछ नि अहिले त।
कबुलियती वन विकास कार्यक्रममा विगतमा समूहका सदस्यहरूले आफूले पाएको जग्गामा आफ्नो इच्छा बमोजिमका रुख बिरुवाहरू, घाँसपातहरू नमिलाइकन जताततै लगाउने गर्थे, जसले गर्दा सोचे जति आम्दानी लिन सकिँदैन थियो। यो कुरालाई कार्यक्रमले यसपटक राम्ररी विचार पुर्याएको छ। यसैले कार्यक्रम लागू भएको जिल्लामा नमुना कबुलियती वनको अवधारणा अगाडि सारिएको छ। नयाँ गठन भएका समूहहरूले यत्रतत्र घाँस बोट बिरुवा नलगाइकन लाइन लाइनमा हार मिलाएर कोसे घाँस, फलफुलका बिरुवा, उन्नत घाँस र अन्य आम्दानी दिने खालका बोट बिरुवा लगाउने गरेका छन्। नमुना कबुलियती वनको अवधारणाले हैसियत कम भएको वन क्षेत्रको राम्रो सुधार हुने र समूहका सदस्यहरूले बढीभन्दा बढी आम्दानी लिन सक्नेछन्।
कबुलियती वन तथा पशु विकास कार्यक्रमको प्राविधिक एवं संस्थागत विकासका लागि प्रविधि हस्तान्तरणको यसको मुख्य उद्देश्य हो। नमुना कबुलियती वनको अवधारणा पहिलो फेजमा पनि राखिएको थियो, त्यसलाई चाहिँ व्यवहारिक रूप दिन चाहिँ सकिएको थिएन। यो कार्यक्रमले चाहिँ यो मोडल लिजोल फरेस्ट्री अन्तर्गत कार्यक्रम अन्तर्गत चाहिँ ल्यान्ड जग्गा विकास र चाहिँ तपाईँको चाहिँ जीविकोपार्जनका लागि त्यो जग्गाबाट के कस्तो किसिमको साधन उत्पादनका सामग्रीहरू उत्पादन गर्न सकिन्छ त्यसलाई पनि जोड दिएको छ। र यो कार्यक्रमले चाहिँ अर्को एउटा इन्टिग्रेसन र चाहिँ कोअर्डिनेसनको मेकानिजम कसरी बनाउन सकिन्छ, कसरी व्यवहारिक रूपमा चाहिँ अवलम्बन गर्न सकिन्छ भन्ने त्यसलाई पनि यसले चाहिँ अगाडि सारेको छ। गरिबको लागि कबुलती वनको चाहिँ नीति र चाहिँ ऐन नियमहरू चाहिँ पर्याप्त सुहाउँदो नभएको हुनाले के कस्ता किसिमका चाहिँ सवालहरू आएका छन्, के कसरी चाहिँ पोलिसीलाई चाहिँ यसलाई चाहिँ सुधार गर्न सकिन्छ त्यसको लागि पनि एउटा अध्ययन गरेको छ। त्यसै गरी चाहिँ कबुलती वन कार्यक्रम तथा पशु विकास कार्यक्रमले गरिबी निवारण र वातावरण संरक्षणको लागि के कस्तो किसिमको योगदान पुर्याएको छ यसलाई पनि मोनिटरिङ भ्यालुमा यसलाई एसेस गर्नु के अरे पुनरावलोकन गरी त्यसको अध्ययन गरेर गरिएपछि यसले पनि अझ थप राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगको लागि चाहिँ हामीले चाहिँ जुन एउटा प्रमाण एउटा जुन अध्ययन छ त्यसलाई पनि इफेक्टिभनेस अफ लिजर फरेस्ट्री भनेर त्यसको पनि अध्ययन गर्दैछ।
कबुलेती वनमा समूहका सदस्यहरूले जति मेहनत र परिश्रम गर्छन् त्यही अनुसार घाँसपात, फलफूल र अन्य बोटबिरुवाको विकास हुन्छ। घाँसको विकाससँगै यसको उपयोग गर्न र समूहका सदस्यहरूको आम्दानी उकास्न कार्यक्रमले समूहका प्रत्येक घरधुरीका सदस्यहरूलाई कार्यक्रम सुरु भएको दोस्रो वर्ष दुईवटा बाख्रा र समूहलाई एउटा बोका दिने गर्दछ। बाख्रा प्राप्त गर्न समूहका सदस्यहरूले एक वर्षसम्म नियमित बचत गरेको, समूहको बचत खाता खोलेको, कबुलेती वनबाट प्रशस्त घाँस प्राप्त हुने गरेको र बाख्रा पाएको 1.5 देखि 2 वर्षभित्र प्रति बाख्रा 1000 रुपियाँको दरले समूहको खातामा बचत गर्ने प्रतिबद्धता जनाउनु पर्दछ। वितरण गरिएको बाख्राहरूको सानोतिनो उपचार गाउँघरमै हुन सकोस् भनेर कार्यक्रमले समूहका सदस्यहरूमध्ये एकजनालाई ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको तालिम समेत दिने गरेको छ, जसले गर्दा सानातिना रोगको पहिचान र खोपको व्यवस्था सजिलो भएको छ। वितरण गरिएको बाख्राको स्वास्थ्य स्थिति बुझ्न पशु सेवा कार्यालयबाट खोपको व्यवस्था, परजीवी नियन्त्रणको लागि प्राविधिकहरूको नियमित अनुगमनले समूहका सदस्यहरूलाई निकै सजिलो भएको छ। वितरण गरिएका बाख्राको बिमा समेत गरिने व्यवस्थाले गर्दा समूहका सदस्यहरूलाई पशुधनको नोक्सानबाट समेत जोगाएको छ।
जिल्ला पशु सेवा कार्यालयबाट सञ्चालन भएका जम्मा 7वटा कार्यक्रममध्ये हामीले सबैभन्दा सफल कार्यक्रम भनेर कबुलेती वन तथा पशु विकास कार्यक्रमलाई हामीले गएका समीक्षाहरूमा प्रस्तुत गरेका छौँ। र त्यो सफल हुनका पनि यसका केही कारणहरू छन्। जस्तै कबुलेती वन तथा पशु विकास कार्यक्रम सञ्चालन भएका समूहहरूमा उनीहरूमा अहिले यस्तो आत्मविश्वास बढ्दै गएको छ कि यो हेर्दा सानो लाग्ने कार्यक्रमबाट पनि ठुला उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरो यहाँ चाहिँ देखिएको छ। जस्तो किसानहरूले अब समूहमा जम्मा भएर मतलब आफ्नो मिटिङ बस्ने, कोष जम्मा गर्ने, त्यसपछि कोषलाई परिचालन गर्ने बानीमा सुधार भएको छ। र मैले 2 वर्षको अवधिमा पनि यहाँ धेरै परिवर्तनहरू देख्न पाएँ।
पहिला कबुलेती वन नहुँदाखेरि रोडमा काहीँ ढुङ्गा अथवा केही माटोको काम गर्नुपर्ने भइरहेको थियो। अहिले तिनीहरू त्यो काम गर्नु रोडमा कहीँ पनि जाँदैनन्। हामी कबुलेती वन यो हाम्रो हो, हामीलाई यहाँबाट फाइदा हुने रहेछ भनेर तिनीहरू अहिले त्यसमा धेरै जागरुक भएका छन्। उनीहरूको आश के छ भने चाहिँ योभन्दा नि अझै हामीले बढी बाख्रा पाल्न पनि हामी सक्छौँ। पहिला जस्तो तिनीहरूलाई एक बाख्रा पाल्नलाई पनि धौधौ भइरहेको थियो, अहिले तिनीहरूसँग हामीले दुई बाख्रा सपोर्ट गरेका थिए। दुई बाख्राबाट कसै कसै किसानले, राम्रो पाल्ने किसानले त 6वटासम्म नि बाख्रा बनाइसकेका छ, खसी बोकाहरू बिक्री गरेर। अझै पनि हामी त्यसमा बढी खोज्ने बाख्रै हामी बढी पाल्छौँ भनेर किसानहरूको भनाइ छ।
पहिला पहिला के थियो भनेदेखि उहाँहरू भनौँ अब जुकाको औषधि खोप कसरी कस्तो हुन्छ त्यो केही थाहा थिएन। भनौँ अब कस्तै बिरामी भएको बेलामा मात्रै औषधि उपचार गर्नुहुन्थ्यो। तर अहिले के छ भनेदेखि हामी नियमित गरेका छौँ। प्रत्येक महिना भनौँ एकचोटि आउने हेर्ने, अनि त्यसपछि भनौँ प्रत्येक महिना जुका औषधि खुवाउनुपर्छ, 3-3 महिना फेरि जुकाको औषधि खुवाउनुपर्छ। अब त्यस्तो किसिमको। त्यसपछि खोप जस्तो हामी भनौँ न पिपिआर भन्ने एउटा रोग भन्छौँ, महामारी बाख्राको भन्छौँ, त्यो रोग खोप विरुद्ध हामी सुई खोप भनौँ न अनिवार्य लगाउँछौँ।
त्यसपछि भनौँ न पहिला पहिलाको बाख्राहरू भनौँ न अब एक वर्षमा 8-10 किलो हुन्थ्यो भनेदेखि अहिले भनौँ न हामीले सुरु गरेपछि भनौँ न समूहमा आइसकेपछि एक वर्षमा भनौँ 25-30 किलोसम्म उहाँहरूको मैले भेटाएको छु। र यो प्रत्येक समूहमा लगभग यस्तै यस्तै किसिमको भनौँ न यो ठाउँमा छ।
लक्ष्मी तामाङलाई कबलेती वन समूहको सदस्य नबनुन्जेल घरायसी व्यवहार चलाउन धेरै गाह्रो थियो। सानोतिनो आम्दानीले खाना लाउन सधैँ धौधौ। लक्ष्मी जस्तै विपन्न समुदायलाई समेटेर दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 4 मा कार्यक्रमले खोड्का पाखो कबलेती वन समूह गठन गरेपछि लक्ष्मी कबलेती वन समूहको सचिव बनिन् अनि जिल्लामा आयोजना हुने एउटा तालिममा भाग लिने मौका पाइन्। तालिमबाट प्राप्त 300 रुपियाँबाट लक्ष्मीले 20वटा गिरिराज जातको कुखुरा पालिन् अनि सुरु भयो लक्ष्मीको सफलताको कथा।
एउटा गोष्ठी थियो 2 दिने, त्यो गोष्ठीमा चाहिँ भत्ता आएको पैसा चाहिँ कुखुरा ल्याएँ मैले 12 रुपियाँमा दिनुभएको थियो रातो। बेच्दाखेरि त्यसको चाहिँ पैसा चाहिँ कति आएछ भने 8,000 आएछ होइन। 8,000 आएपछि खरको छाना थियो, कति खरको छानामा मान्छेले आगो लगाउँछ भन्ने डर लाग्थ्यो, केटा मान्छे नभएको घरमा भनेर। अनि मैले जस्तामा चाहिँ अनि फेरि त्यसमा नपुग्दा चाहिँ पैसा चाहिँ कप्लेती वनबाटै नि ऋण लिएर चाहिँ मैले जस्ता लगाएँ। लगाइसकेपछि अलिकति बाख्रा पनि आफ्नै कप्लेती वनले दिनुभयो हो, त्यो पनि आफ्नै गरिकन पाल्यौँ। त्यहाँबाट अब के अरे गाई गोरु पनि आफ्नै निजी भयो, पैसा भएपछि आफ्नै गरौँ त भन्ने एउटा हुँदो रहेछ, त्यो पनि गऱ्यौँ। अनि त्यहाँबाट पछि भैँसी पाल्नुपर्छ भनेर अब केही सरहरू सल्लाह सुझाव दियो, यतिको पैसा छ 3 लाख 4 लाख रुपियाँ समूहमा छ, अब भैँसी पाल्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँहरूले चाहिँ के गर्नुभयो भने 15,000 चाहिँ समूहबाट दिने, अनि अरू अरू त्यो 21 22 23 25 कति पर्छ त्यो भैँसीले चाहिँ पैसा चाहिँ आफ्नो खसी बाख्रा बेचेर चाहिँ त्यो थप्नुपर्छ भने। अनि त्यो 8,000को खसी बेचेको पैसा थियो, त्यो पैसा चाहिँ अनि त्यो 15,000मा थपेर अनि मैले दुना भैँसी दुनै चाहिँ ल्याएँ। अनि दुध पनि बेच्यौँ होइन। दुध बेचिसकेपछि दुधको पैसा चाहिँ के गर्ने होला भने कि हामीले अब गोबर ग्यास बनाऊ भनेर हामीले चाहिँ अनि गोबर ग्यास चाहिँ मैले अनि बनाएँ, त्यो पैसा चाहिँ त्यसमा पनि लगानी गऱ्यौँ। टोइलेटमा त के यसो ठिङरिङ्ग ठड्याउँ नसुहाउँदो हुने रहेछ भने बाथरुम पनि ठड्याउँदाखेरि लगभग त्यो पैसा त 1 लाख रुपियाँ नै गयो, त्यही नै 1 लाख रुपियाँ नै त्यही नै गयो। अनि अहिले आज त्यति राम्रो चाहिँ भएको छैन बाथरुम चाहिँ होइन, अब अलिकति चाहिँ लाग्छ होला पैसा जस्तो लाग्छ। अनि अहिले चाहिँ के जस्तो अब फेरि यो सालमा चाहिँ के गर्ने होला भनेर आफूले मन्थन गर्दाखेरि अहिले पनि भैँसी चाहिँ दुध बेच्दैछु म दिनमा 100को। अहिले चाहिँ के गर्ने होला भने गोठ सुधार्नु पऱ्यो। गोठ चाहिँ अहिले भैँसीको चाहिँ आम्दानी चाहिँ खाने, भैँसीले चाहिँ त्यति नै दुःख लागिरहेछ कि आफू चाहिँ राम्रो ठाउँमा सुत्ने भने भैँसीले चाहिँ सुत्नलाई अलि अप्ठ्यारो भयो, घाँस खान पनि अप्ठ्यारो भयो भने सुधारेको गोठ बनाउनु चाहिँ लागिरहेछ।
कबलेती वन तथा पशु विकास कार्यक्रमले लक्ष्मी मात्र होइन, देशभर रहेका विपन्न तर काम गर्न जागरुक थुप्रै कर्मशील व्यक्तिहरूलाई हौसला थपेको छ। कार्यक्रम हामी जस्तै गरिबहरूको लागि हो र गरिबीबाट उम्कन हामीले केही गर्नै पर्छ भन्ने भावना जगाएको छ। नेपाली समाज पुरुष प्रधान समाज भएकोले महिलाहरूको हातमा सम्पत्तिको खासै हिस्सा हुँदैन। अझ जनजाति, विपन्न र दलित वर्गमा त महिलाहरूले पैसाको मुखै देख्न पाउँदैनन् भन्दा पनि हुन्छ। यो कुरालाई मनन गर्दै कार्यक्रमले ग्रामीण वित्तीय सेवालाई प्राथमिकताभित्र पारेको छ। समूहका सदस्यहरूले मासिक रूपमा बैठक बसी समूहको निर्णयअनुसार मासिक 10 रुपियाँदेखि 50 रुपियाँसम्म उठाई समूहको कोषमा राख्ने गरेका छन्। यसैगरी बाख्रा प्राप्त गर्ने समूहका सदस्यहरूले 1.5देखि 2 वर्षभित्र समूहको कोषमा प्रति बाख्रा 1000 रुपियाँको दरले बचत गर्ने प्रावधान रहेको छ, जुन रकम बिउको सिड मनीको रूपमा 3 वर्षमा पुनः ब्याजसहित समूहमै फिर्ता हुने गर्दछ। समूहमा जम्मा भएको रकम समूहकै निर्णयअनुसार समूहकै सदस्यहरू वा समूह बाहिर सरल ब्याजमा लगानी गरी समूहले कोषको वृद्धि गर्ने गरेको छ। समूहका सदस्यहरूले लिएको रकमबाट कुखुरा पाल्ने, बाख्रा पाल्ने, अत्यावश्यक परेको बेला रकम चलाउने जस्ता कार्य गर्दै आएका छन्। कतिपय पुराना कबलेती वन समूहहरूको बचत अहिले 75,000 रुपियाँबाट नागिसकेको छ भने नयाँ समूहको बचत पनि 5,000 रुपियाँभन्दा कम रहेको छैन।
पहिला हाम्रो गाई गोरु पाल्नको लागि पनि थिएन सर। अहिले हामीले बाख्रा पाएर त्यो खसी बोका बेचेर हामीलाई खर्च चलेको छ। बच्चालाई पनि स्कुल पठाउनु सजिलो भएको छ। यो वनमा घाँस लाएर यो घाँस गाई गोरु पाल्नको लागि पनि हामीलाई सजिलो भएको छ। यो मासिक हामीले 10 रुपियाँ उठाएर हामीले कोष बनाएर यो गाउँघर पनि पहिला हामीले थोडा पैसाको लागि पनि अर्काको घरमा जानु पर्दैन थियो। अहिले हामीले 10 रुपियाँ कोष उठाएर पनि आफ्नै गाउँघर ऋण समूह लाएर आफ्नो काम चलाइराखेको छौँ।
महिनाको 10-10 रुपियाँ महिला 30 महिलाबाट उठाउने ऊ गरे। त्यस पैसाबाट अलिकति हाम्रो आर्थिक स्थिति उँभो हुँदै गयो। त्यसपछि अनि 30 महिलाको पैसाले अलिकति हाम्रो जो धेरै दलित गैर छ, धेरै गरिब छ, उसलाई सैकडा 2 दरले ब्याज लगाएर समयमा आपट सापट लिए पैसा। त्यो पैसाबाट पनि कसैले सिलाइ कटाइको मसिन खरिद्यो, कसैले बाख्रा कुखुरा भैँसी खरिदेर आफ्नो आर्थिक स्थिति उँभो गर्दै गएका छन्।
पाठो बेच्यो, खानु पाइयो, उसलाई पनि घाँसपात ल्याइदिनु सकियो। पहिला त अब यो कब्लिती वन नहुँदाखेरिमा त हाम्रो घाँसपात थिएन, घाँस दिनुलाई बडो गाह्रै थियो, आफ्नो खानकी पनि त कमी थियो। अहिले त राम्रो राम्रो भइरहेको छ, खाइरहेको छ। पाठोले अब दसैँ औँसी मानिहाल्यो यति भएपछि।
समूहका सदस्यहरूलाई क्रियाशील बनाउँदै मासिक बैठक र नियमित बचत गर्ने बानी बसाल्नुको साथै बचतको परिपाटीलाई सरल र सहज बनाउन कार्यक्रमले प्रत्येक जिल्लामा ग्रामीण वित्त सहायकको व्यवस्था गरेको छ। वित्त सहायकहरूले समूहमा पुगी समूहका सदस्यहरूले राखेको हर हिसाब दुरुस्त भए नभएको, कोष परिचालनको स्थिति जस्ता कुराहरूको निरीक्षण गर्ने गर्दछन्।
1500 भौचर
कार्यक्रमले भविष्यमा एउटै क्षेत्रभित्र पर्ने 9 देखि 10वटा समूह मिलाएर ग्रामीण वित्तीय सङ्घ बनाउने लक्ष्य लिएको छ, जसले समूहका सदस्यहरूलाई बचत तथा रकम प्रवाह सम्बन्धी सम्पूर्ण सेवाहरू दिनेछ।
हामीहरूलाई एउटा सहकारी संस्था यहीँ गाउँमै होस्, हामीहरूको जति पनि समूहहरू छौँ 10वटा समूह हामीलाई यहीँ भयो भने हामी स्थानीय व्यक्तिले नै परिचालन गर्न पाउँछौँ र ब्याङ्कमा एकदम सस्तो ब्याजमा उनीहरूले हामीलाई दिँदाखेरि सस्तो ब्याजमा दिन्छ र भनेको टाइममा हामीले चाहिँ त्यसको सदुपयोग गर्न पाउँदैनौँ, निश्चित अवधिको लागि राखिएका हुन्छ होइन। त्योभन्दा अगाडि झिक्यो भने रकमहरू पनि कोल्याप्स माइनस हुने त्यस्तो भएको कारणले चाहिँ हाम्रो समस्या पर्दाखेरि त्यो पैसाहरू आवश्यक परेको बेलामा चलाउन पाउँदैनौँ। तपाईँहरूले चाहिँ एकदम जागरुक हुनुभयो भने हामी तत्कालै पनि तपाईँहरूको समूहमा चाहिँ 50,000 चाहिँ टोटली भयो भने हामी चाहिँ दर्ता गरेर, दर्ता नभएसम्म हामीले चाहिँ गर्न सक्दैनौँ। दर्ता गराएर हामी चाहिँ यहाँ तपाईँहरूको सञ्चालन गराइदिन्छौँ।
कार्यक्रमलाई सफल बनाउन समन्वय तथा व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई मध्यनजर राख्दै कार्यक्रमले केन्द्रीय तह, क्षेत्रीय तह, जिल्ला तह र कार्यक्षेत्रभित्र समन्वयको विभिन्न सञ्जाल तयार पारेको छ, जसमा कार्यक्रम समन्वय समिति, कार्यक्रम समन्वय कार्यदल, क्षेत्रीय समन्वय समूह, जिल्ला समन्वय समिति, जिल्ला कार्यक्रम समन्वय कार्यदल र स्थलगत समन्वय समूह रहेका छन्। कार्यक्रम समन्वय समितिले केन्द्रीय तहमा आवश्यक नीति नियम तर्जुमा गर्नुको साथै समस्याहरूको छलफल र समाधान गर्ने कार्य गर्दछ। कार्यक्रम समन्वय कार्यदलले कार्यक्रम सञ्चालन गर्दा आइपरेका अप्ठ्याराहरू र विभिन्न निकायहरूबीच भएको समस्याको समाधान गर्दछ। क्षेत्रीय समन्वय समूहले क्षेत्रीय स्तरमा योजना तर्जुमा, कार्यक्रम अनुगमन र मूल्याङ्कन गर्ने काम गर्दछ। जिल्ला समन्वय समितिले कार्यक्रम लागू भएका क्षेत्रका समुदायलाई थप लाभ पुर्याउन अन्य कार्यक्रम र निकायसँग समन्वय गर्ने कार्य गर्दछ। जिल्ला समन्वय कार्यदलले जिल्ला वन कार्यालय र जिल्ला पशु सेवा कार्यालयका कामहरूको समन्वय गर्ने गर्दछ र स्थलगत समन्वय समूहले कार्यक्षेत्रभित्र समन्वय गर्ने काम गर्दछ। कबलेती वन तथा पशु विकास कार्यक्रममा पनि चुनौती नभएका होइनन्, तर यसको सुधारात्मक पक्ष र कार्यक्रमलाई कता डोर्याउने भन्ने बारे सम्बन्धित सरकारवालाहरूको निरन्तर छलफल चलिरहन्छ। कार्यक्रमले बितेका वर्षमा कबलेती वन तथा पशु विकास कार्यक्रमले हासिल गरेको उपलब्धि र भविष्यका योजना बनाउने क्रममा कार्यक्रम लागू भएका पाँचै विकास क्षेत्रका जिल्ला वन अधिकृत, पशु विकास अधिकृत, कार्यक्रमबाट लाभान्वित वर्ग, स्थानीय सरकार अर्थात् जिल्ला विकास समितिका सरकारवालाहरू, गैर सरकारी संस्थाका प्रतिनिधि र बुद्धिजीवीहरूलाई समावेश गरी छलफल समेत चलाइसकेको छ। यस्ता छलफल र गोष्ठीले समस्यालाई फुकाउन र भविष्यमा कार्यक्रमलाई अझ सशक्त ढङ्गले सञ्चालन गर्न मार्ग प्रशस्त गर्दछ।
सरकारी तौरबाट पनि अलिकति हामीहरूले चाहिँ यसमा चाहिँ कानुनी रूपमा गर्नुपर्ने भएको देखिन्छ। प्राकृतिक स्रोत संसाधनबाट गरिबी न्यूनीकरण गर्नलाई सरकारले कानुनी प्राथमिकता दिएको छैन। यसलाई तुरुन्तै हटाउनुपर्छ र कबलेती वन र सामुदायिक वन बराबर गरिदियो भने जनताले जे चाहन्छन् त्यही होस् न। विदेशीहरू समेत आएर चाहिँ यसमा प्रोजेक्टहरू चाहिँ राम्रोसँग सबै जिल्लामा लैजानु पर्नेमा यो लग्न सकिया छैन, म्यासिभ रूपमा लग्न सकिया छैन। तेस्रो, कम्युनिटी इटसेल्फले पनि के हुँदो रहेछ भनेदेखि अलिकति हुने खानेहरूले गरिबलाई चाहिँ जहिले पनि थिचोमिचोमै राख्नुपर्ने, उनीहरू अगाडि बढेको देख्ने बित्तिकै चाहिँ ईर्ष्या हुने किसिमको चाहिँ देखिया छ। त्यसैले यी तीन कुरामा चाहिँ हामीहरूले विशेष ध्यान पुर्याउनु मैले पर्ने देखाएको छु।
कार्यक्रम सञ्चालन भएको 3 वर्षको अवधिलाई हेर्दा कार्यक्रममा झन्डै 17,983 घरधुरीका लगभग 2017 समूह समावेश भइसकेका छन्। कार्यक्रमले करिब 9,032 हेक्टरभन्दा बढी हैसियत कम भएको वन क्षेत्र समूहलाई हस्तान्तरण गरिसकेको छ। यसैगरी लगभग 24,764 बाख्रा र 1,319 बोका वितरण गरिसकेको छ। कार्यक्रममा महिला पुरुष दुवैको सहभागितालाई अनिवार्य गरिएको छ। कबलेती वन तथा पशु विकास कार्यक्रमले साँच्चै समाजका विपन्न र पछाडि परेका वर्गको केही गर्ने चाहनालाई कार्यक्रम मार्फत सहयोग पुर्याएको छ। कार्यक्रमले महिला, दलित, जनजाति र विपन्न वर्गको आत्मबल बढाएको छ, वनको हैसियत सपारेको छ अनि आर्थिक उपार्जनको गोरेटो कोरेको छ। समुदायका सदस्यहरूमा सकारात्मक सोचको विकास हुन थालेको छ। समूहमा मिलेर काम गर्ने बानीको विकास भएको छ। घाँस दाउराको लागि 4-5 घण्टाभन्दा बढी समय माया मार्नुपर्ने अवस्थाको अन्त्य गर्न मद्दत गरेको छ। केटाकेटीको विद्यालयसम्मको पहुँच बढाएको छ। महिला पुरुष मिलेर काम गर्नुपर्छ भन्ने सन्देश प्रवाहित गर्दै महिलाहरूको पारिवारिक सम्मान बढाएको छ, जसले गर्दा महिलाहरूले आफ्नो समस्या र सुझाव निर्धक्कसँग राख्न सक्ने भएका छन्। महिलाहरूमा नेतृत्व विकास भएको छ। कार्यक्रमले गरिबीले पिल्सिएको वर्गमा आय आर्जनको बाटो देखाएको छ अनि बचत गर्ने बानीको विकास गरेको छ। कबलेती वनमा लगाएको अम्रिसो, फलफूल, जडीबुटीले घरको गर्जो टार्न केही हदसम्म सहयोग पुर्याएको छ भने कबलेती वनमा लगाइएको पोसिलो घाँस खुवाउनाले दुध तथा मासुको उत्पादनमा वृद्धि भई आय आर्जनमा टेवा पुगेको छ। मासिक बचत कार्यक्रमले समूहका सदस्यहरूको हातमा 2-4 रुपियाँ देखिन थालेको छ। समूहका सदस्यहरूलाई रुपियाँ पैसाको आवश्यक पर्दा आफ्नै समूहबाट सरल ब्याजमा पैसा झिक्न पाएका छन् भने थप आयमूलक र आय आर्जन हुने कामका लागि ऋण सहुलियत समेत पाएका छन्। समग्रमा कबलेती वन तथा पशु विकास कार्यक्रमले साँचो अर्थमा हैसियत कम भएको वनको सुधार गर्दैछ अनि गरिबी न्यूनीकरणमा सहयोग पुर्याउँदै कबलेती वन गरिबी न्यूनीकरणको सशक्त माध्यम बनेको छ।